तिमी गर्ने गर्दैन।
तपाईँको लिपस्टिक हो के, म त यत्तिकै बस्ने हो।
तिमी गर्ने गर्दैन, म मैले कसो गर्ने फिलिङ भएन यो।
यत्तिकै हेर्नुलाई, यत्तिकै।
अँ?
यत्तिकै हेरिराख्नु त।
ल।
तपाईँले हेर्नै सक्नु भएन।
म हेरिहाल्छु नि।
ल हेर्नु त एकचोटि।
ल।
अरू दायाँ बायाँ नहेर्नु कि मपट्टि मात्रै हेरिराख्नु।
ल ल।
आँखा दुख्यो।
कस्तो राम्रो गीत यार, कसम भनेको, वाउ नाइस। यो फेरि फेरि गीत बजाऊ है, बजाऊ है नेक्स्टचोटि पनि। दामी रहेछ यो सङ, धेरै पछि सुन्न पाएँ।
किन?
कस्तो राम्रो गीत छ नि। पहिला म तिमीलाई म कलेज पढेर आउँदा म यही गीत सुन्थेँ।
जहिले सुन्नुहुन्थ्यो?
अँ, मलाई यो गीत मनपर्छ नि त।
अनि खाना खानुभयो?
छैन खाएको, अघि खाएको, बेलुका खानु बाँकी छ हो।
के के खानुभयो?
हजुर?
के के खानुभयो?
मैले खानेकुरा खायो। गीत बजाउन, गीत बजाउन, अहिले गीत बजाउन।
अनि अरू?
अब लास्ट एकचोटि बजाउँदा गीत सङ, अब चाहिँ साँच्चै गर्ने ल। तिमी पनि हल्का गर न ल, जस्तो मैले अब
मैले त गरिरहेको हुन्छु त, अनि तपाईँ आफै गर्नुहुन्न।
त्यो टिका एकछिन फेरि हातमा निकालेर रेडी पार न, अनि गाजल टिकी भन्दा टिका तिमी लाउ न, अनि सक्दैनौ? अँ। अब यो साउन्ड आएको बेला चाहिँ म उतातिर हेर्छु, मेरोतिर है। यसरी हो।
खोइ गर्नुभएको?
गाह्रो। दामी, अब चाहिँ मिल्यो नि त। यो चाहिँ प्र्याक्टिस हो क्या। अनि त्यो लाइक त्यो भिडियोमा हाम्रो एउटा क्लिप यस्तै हुन्छ नि त। अब सुरुमा गीत बजिरहेको हुन्छ, अनि म चाहिँ चेन्जिङ रुममा गएर म चाहिँ कपडाहरू चेन्ज गरेर हुन्छु, तिमी साइडमा तिम्रो साडी यस्तो गर्दै हुन्छ नि त। अनि त्यो साडीले मलाई यहाँ आएर लाग्छ क्या। अनि यसरी फर्किँदा तिमी मैतिर हेरेर हुन्छ क्या। अनि म टिका झिकेर म टिका यसरी लगाइदिन्छु। म टी सर्टको बटनहरू लगाइरहेको हुन्छु, त्यसपछि अनि वाचहरू लाउँछु, अनि रिङहरू यसो यसरी मिररमा हेर्दै लाउँदै हुन्छु। अनि तिमी पछाडिबाट, पछाडि तिमी हुन्छ क्या, पछाडिपट्टि एउटा क्लिप चाहिँ त्यस्तो हुन्छ क्या।
तपाईँहरूको म्युजिक भिडियोको पर्खाइमा छु रे।
आउँछ आउँछ, don't worry guys, म नेपाल गएपछि आउँछ।
अब तपाईँ नेपाल आउने कहिले, भिडियो बनाउने कहिले?
म सबै काम सबै मिलाएर म चाँडै नेपाल आउँदैछु।
सुशान्त पनि दसैँमा आउँछु भन्दै थियो मलाई।
हो र? गाइस, सबैजना गएर first video like, comment, share, coupling गराउनु त प्लिज। सनी डनको जोडी हेर्छु मक्ख पर्छु, मेरो हेर्छु छक्क पर्छु। ओ my God, यो त मेरो डायलग भइहाल्यो नि। उसले हेरेर पूर्णिमाको जुन जस्तो, आफूले आफूले हेरेर भत्केको पुल जस्तो। गीत डन, गीत बज्यो यार, गीत नबजे त मजै आउँदैन क्या। रोनी कहाँ छ अरे? रोनी आज खै ब्रेक लिएको हो कि लाइभ पनि देख्दिनँ। रोनी मोरीले माया मारी कता गयो रोनी?
बोल्नुहुन्न?
बोलेको छैन।
फोन गर्नु भएको छैन?
गरेको छैन। गीत बजाउ न डन, गीत बजाउ त सानी।
आज सनिनालाई सानीहरूले मेसेज गरेका, कति खुसी भएको।
सानी भन्नु भने नि तिमीले, अनि मैले सानी भनेको नि।
मैले चाहिँ के भन्नु?
सुबासा भन न। सुबासा भन न। सानो त राम्रो, सानै सानो त राम्रो देख्दैन हो। लाइक छोरी मान्छेलाई त्यस्तो कुराहरूले सुहाउँछ, तर छोरा मान्छेलाई सानो सानो भने त्यस्तो राम्रो लाग्दैन, मलाई मन पर्दैन।
किन कल नगर्नु भएको हिजो?
म बिजी भयो नि त काममा।
बिहान त बिजी हुनु होला नि।
म बिहान उठेर फ्रेस भएर काम जाँदा ठिक हुन्छ त अनि।
बिहान मतलब यहाँको 4 बजी, त्यहाँ कति बज्छ?
त्यहाँको 4 बजी ए रातिको 10-11 बज्छ होला नि।
अनि त्यतिखेर छुट्टी हुन्न?
मेरो बिदा हुँदाखेरि तिम्रो नेपालमा 11, 12, 1, 2, 3, 4, 4:30 भएको हुन्छ त्यहाँ, 4:50 भएको हुन्छ बिहानको।
त्यही त, 4:45 छुट्टी हुँदा।
बिहान मेरो छुट्टी हुँदा। अनि म सुत्ने बेलामा तिमी उठ्या हुन्छ, अनि म सुत्दाखेरि तिमी क्लास जान्छ अनि म उठ्दाखेरि।
अनि कल गर्न सक्नुहुन्छ त? अनि 4 बजे ऊ न अलि बढी सुते कि भनेर कल गर्न सक्नुहुन्न?
डर लाग्छ है कल गर्नलाई।
हँ?
डर लाग्छ कि डर लाग्छ, डर लाग्छ।
किन?
कसै छोरी मान्छेलाई कल गर्ने बानी छैन मेरो।
उसो भए हिजो अस्ति किन गर्नु?
त्यतिखेर काम परेर।
हावा।
म छोरी मान्छेलाई कल गर्दिनँ नि, डर लाग्छ क्या। म खासै चाहिँ छोरी मान्छेहरू चाहिँ बोल्दैन धेरैसँग।
अनि उसो भए छोरा मान्छेसँगै बोल्नु, बिहा पनि छोरा मान्छेसँगै गर्नु नि त।
त्यस्तो भन्ने मतलब मैले भन्ने खोजेको कुरा चाहिँ म केटीहरूसँग चाँडै नै क्लोज हुँदैन क्या। म त डर लाग्छ क्या छोरी मान्छेसँग डाइरेक्ट कल गर्नलाई, बोल्नलाई। नराम्रो पो सोध्छ कि जस्तो लाग्छ क्या। त्यही भएर म हेर्दा लाइफमा जति फ्लर्ट गरे पनि, मजा गरे पनि, तर म रियलमा त सोच्छु नि।
अनि अरू?
त्यही हो। सुसित बोल्छौ रे कलमा अरे, कसले भन्यो? कुन ठाउँदेखि अरे? म अहिले पोर्चुगलबाट।
गफ अरूसँग बोल्छ होला कलमा अरे। खै मलाई के थाहा भयो। बोल्नुहुन्छ र तपाईँ अरूसँग नि?
मैले भनिरहेको छु, लाइक म छोरी मान्छेहरूसँग कलमा बोलाउन डर लाग्छ के। तपाईँ जहिले यही पोजिसनमा हुन्छ अरे। मेरो पोजिसन कस्तो हुन्छ भने टेबल मेरो अगाडि छ, अनि इक्जाम्पल म तपाईँलाई देखाइदिन्छु क्या, क्यामेरा ब्याक गरेर हेर्नुहोस्। यहाँ अगाडि भयो, लाइक अगाडि क्यामेरा राख्दाखेरि यहाँ मेरो चियाहरू ग्रिन टी हुन्छ, ग्रिन टी खाने पऱ्यो होइन। अनि म यहाँ हुन्छु, बस्या हुन्छ होइन, अनि यहाँ मेरो ब्याग हुन्छ। सो अनि फोन यो साइडमा राख्छु क्या म। फोन यो साइडमा राखेपछि म यो पोजिसनमा भएपछि यता हुन्छ नि त। अनि त्यही भएर यता चाहिँ मेरो ग्रिन टी हुन्छ। त्यही भएर मेरो अलिकति साइड मात्रै देख्छु क्या, साइडबाट क्यामेरा राख्छु क्या। त्यही भएर चाहिँ अगाडि राख्यो भने चाहिँ अब मेरो यहाँ खानेकुरा भयो नि त। त्यही भएर चाहिँ सेम पोजिसनमा हुन्छ। अनि लोकेसन पनि सेम नै हो। यो क्याफे हो, यहाँनिर मान्छे हुनुहुन्छ, हेरेर म देखाइदिन्छु। यहाँ पढिराख्नु भएको छ, सबै स्टडी गरिरहेको छ मान्छेहरू। सो म यहाँ बसिरहेको छु, त्यही भएर म बिस्तारै बोलिरहेको छु, डिस्टर्ब हुन्छ भनेर, बुझ्नुभयो? अनि म अलिकति यो साइड, अब म मेरो चिया यो साइड छ, अनि अलिकति बाङ्गो हुन्छ क्या थोरै, बुझ्नुभयो? मजाले बुझाइदिएको क्या मैले।
अरू?
तिमी भन न।
के भन्ने?
के भन्नु मन छ?
अनि आज के के गर्नुभयो त?
आज काम गर्यो।
आज उठ्नु भएर के के गर्नुभयो? काम छुट्टी भएर के के गर्नुभयो?
काम छुट्टी भएर म काममा आएँ, त्यति नै हो।
काम छुट्टी भएर काममा है?
अनि मिनट, म तिमीलाई जोड्न आउँछु ल, रुक, म त्यो कलाकार लिएर आउँछु ल, एउटा गीत गाउनु ल। नहाँस, आँस, नहाँस न प्लिज, नहाँस न कि तँ हिजो हाँसेको।
अनि म हाँसो थाम्नै सक्दिनँ।
ल ल ल ल, बस्दै गर है।